ज्योति विकास बैंकको असोज 29 गते साधारण सभा बस्ने भएको छ। साधारण सभाबाट बैंकले शेयरधनीलाई 8.45% नगद लाभांश दिने प्रस्ताव पारित गर्नेछ। त्यस्तै हाम्रो विकास बैंकलाई एक्वायर गर्ने प्रस्ताव समेत साधारण सभाबाट पारित हुनेछ। साधारण सभाका लागि बैंकले असोज 15 देखि 30 गतेसम्म बुक क्लोज गर्ने भएको हो। प्रोग्रेसिभ फाइनान्सले हकप्रद भर्ने म्याद 15 दिन थप गरेको छ। फाइनान्सले 281% हकप्रद बिक्री गरिरहेको छ। यसैसँग शेयरधनीले असोज 23 गतेसम्म आवेदन दिन सक्नेछन्। यसअघि हकप्रद बिक्री नभएपछि फाइनान्सले समय थप गरेको हो। हकप्रद बिक्रीपछि पुँजी 80 करोड 1 लाख रुपैयाँ पुग्नेछ। साउन 22 गतेसम्म कायम शेयरधनीले हकप्रदमा आवेदन दिन सक्नेछन्। एनआइबिएल समृद्धि फण्ड 1 को खुद सम्पत्तिको मूल्य बढेको छ। अघिल्लो महिनाभन्दा भदौ महिनामा उक्त फण्ड प्रति इकाइ 76 पैसाले बढेर 11 रुपैयाँ 15 पैसा पुगेको हो। साउन महिनामा खुद सम्पत्ति 10 रुपैयाँ 39 पैसा रहेको थियो। कम्पनीले यो फन्डबाट 79 करोड 49 लाख रुपैयाँ सेयर लगानी गरेको छ भने भदौ महिनामा मात्र 3 करोड 46 लाख रुपैयाँ आम्दानी गरेको छ।